दर्शकबिन, एकचोटि यो दृश्य हेर्नुहोस् त। चिन्नु भयो त तपाईहरूले के हो यो? तपाईहरूमध्ये धेरैलाई थाहा नहोला परम्परागत रूपमा फलामको भाँडा कसरी बनाइन्छ भन्ने कुरा। अहिलेको युवा पुस्तामा त झन यो कहिल्यै नदेखेको दृश्य हुन सक्छ। लोप हुँदै गएको परम्परागत रूपमा फलामको भाँडा बनाउने आरन हो यो र त्यही आरनमा 40 वर्षदेखि बस्दै आउनुभएका आराने दाईको कथा र व्यथा लिएर आएका छौँ आज हामी। उनी हुन् 53 वर्षीय बीर बहादुर विक।
नेताहरू पनि सबै आफ्नो कुर्सीमा बस्छन्, यस्तो गरिब दुःखले हेर्दैनन्।
उनी 12 वर्षको उमेरदेखि यही आरनमा आफ्नो जीवन समर्पण गर्दै आइरहेका छन्। उनको जीवन धान्ने आधार यही आरन बनेको छ। उनी भन्छन्, जिन्दगी केही रहेनछ, भगवानले यही कामका लागि खटाएका रहेछन्, सायद यही काम गर्दा गर्दै मर्छु होला।
जिन्दगी केही पनि रहन्छ बाबु। अब यो यस्तै काम गऱ्यो भने भगवान्ले यस्तै काम गर्यो भने उनले खटाएर छन्, अब त्यो यही पेसा गरेरै मर्छु होला अब के गर्नु त।
उनका 4 भाइ छोरा मध्ये एउटा छोरालाई नदीले लग्यो भन्दै भावुक बन्छन् उनी।
छोरा 4 भाइ हो, एक भाइ मर्स्याङदीले लगिहाल्यो। 12 गते जेठमा पौडी खेल्न गएको, 6 जना गएको, 5 जना फर्की, 1 जना गयो।
आउनुहोस्, उनै आराने दाईसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
अब वृद्ध भत्ता आउँछ भन्छ, अझ 5 वर्ष रहेछ, अब भत्ता आउने बेलासम्म अब मरिन्छ। अब
आज हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 6 मा रहेको एकजना दाईको आरानमा आइपुगिसकेका छौँ, जुन आरान चाहिँ वनको बिचमा छ र उहाँको घर पनि एकदम दयनीय अवस्थामा हामीले देख्यौँ र दाईसँग केही कुरा गर्न हामीले कोसिस गऱ्यौँ। दाई, स्वागत छ हजुरलाई।
हजुर हजुर,
तपाईँको नाम चाहिँ?
मेरो बीर बहादुर कामी।
बीर बहादुर, तपाईँले चाहिँ जुन यो आरान चलाइराख्नु भएको छ, आरान पनि एकदम पुरानो तरिकाको आरान छ, यो चाहिँ तपाईँले कति वर्षको उमेरदेखि यो कामलाई निरन्तर रूपमा गर्दै आउनु भएको छ?
मैले बाबु 12 वर्ष, म 12 वर्ष उमेरदेखिको। मैले अहिले 53 वर्ष भएँ।
अहिले चाहिँ कति वर्ष हुनुभयो? 53 भनेपछि तपाईँ लगभग लगभग 40 वर्षदेखि यो काम गर्दै आउनुभएको छ।
हजुर,
तपाईँको बाबुबाजेले पनि यही काम गर्नुहुन्थ्यो कि कसरी सिक्नुभयो त?
गर्नुहुन्थेन, बाबुबाजेले गर्नुहुन्थेन। यो मेरो काकाहरूले काम गर्थे यस्तै। मेरो ठुलो भेना नयाँ साउको पूर्णबहादुर भन्ने भेनाले काम गर्थे, त्यस्तै काम गऱ्यौँ। केटीकेटीमा सानसानोमा त्यतै बस्ने, त्यतै डुल्ने, त्यही काम सिक्ने, कोइला काट्ने, त्यस्तै काम गरेर बस्यो बाबु, के गर्ने।
तपाईँलाई यो काम सानैदेखि गर्न मन थियो, त्यही भएर गर्नुभएको?
हजुर, सानैबाट यस्तै। अब अर्को लय आएन, त्यही लयमा काम गरेँ बाबु।
40 वर्षको उमेरसम्म काम गर्दै आउँदा चाहिँ तपाईँलाई यो काम कस्तो लाग्यो?
अब त्यस्तै लाग्यो बाबु, त्यस्तै गरेँ, त्यस्तै सोचेँ, त्यस्तै काम गरेँ। अर्को
भन्नाले दुःख सुख कस्तो हुँदो रहेछ, यो काम गर्न कतिको गाह्रो हुँदो रहेछ,
दुःख नि बाबु, दुःख दुःख नि बाबु, बेसरी दुःख हुने नि। अब जो पाउले काम गर्दैनन्, यस्तो कालो खेलाउँदैनन्। जो पाउले यस्तो काम गर्छु भनेर हकमर छैन। अब दमाईको काम बरु आउँछ, कामी काम कसैले गर्दैन।
तपाईँले चाहिँ कतिको आफू चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले चाहिँ बाबु सन्तुष्टि नै छु। अब के गर्ने, अर्को काम गर्न सकिनँ, अर्को सिप छैन, अब यसमै हात बस्छु, यसमै काम गरेको छु बाबु, के गर्ने।
अनि तपाईँ त बुढो पनि भइसक्नुभयो, यत्र यत्र ठुला ठुला घन उचाल्नुपर्छ, ठोक्नुपर्छ, अनि कोइला काट्न वनमा जानुपर्छ, सबै तपाईँ आफै एक्लैले गरिराख्नु भएको छ।
एक्लै गरिरहन्छु बाबु। धेरै ल्याउन सक्दिनँ, थोरै थोरै ल्याउँछु, थोरै थोरै काम गर्छु। अब कुनै साथी आयो भने ठुलो घन ल यसरी हानिदियो न भन्छु, बाक्ला पातलो बसी त्यही मसिनो मसिनो काम गर्छु बाबु। अब ठुलो ठुलो भाँडा बनाउन सकिनँ, ठुलो ठुलो औजार बनाउन सकिनँ, यही सानो सानो उधाउने काम गर्छु।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो श्रीमती हुनुहुन्छ, छोरा 4 भाइ हो, एक भाइ मर्स्याङदीले लगिहाल्यो, मर्स्याङदी लग्यो, ऊ पनि ड्राइभरै हो, लाइसेन्स साइसेन्स सबै थियो, बित्यो। अब 3 भाइ छन्, 3 भाइ नि कता कता हो, कता कता हो।
भन्नाले मर्स्याङदीले लयो भन्नाले
मर्स्याङदीले लग्यो। 12 गते जेठमा पौडी खेल्न गएको, 6 जना गएको, 5 जना फर्की, 1 जना गयो।
त्यसपछि अहिले 3 भाइ मात्रै हुनुहुन्छ।
3 भाइ मात्रै छ बाबु।
3 भाइले चाहिँ बुवा आमालाई हेर्नु हुँदैन?
खै हेर्ने भन्ने कि नहेर्ने भन्ने कि, कहिले कहिले यसो आउँछन् चाडबाडमा, दसैँमा, दसैँ तिहारमा आउँछन्। त्यहाँबाट उनीहरूको पेसा छ, कता कता के के गरेर हिँड्छन् हिँड्छन्, हेर्दैनन् बाबु, हेर्दैनन्।
तपाईँ 40 वर्षदेखि गर्दै आउनुभएको छ, छोराछोरी यही काम गरेर हुर्काउनु भयो। आज छोराछोरी ठुला भए, आफआफ्नो ठाउँमा पुगे, अनि अब त बुवा हामी छौँ, हामी गर्छौँ भन्ने उहाँले भन्नुहुन्न, छोराछोरीले भन्नु हुँदैन?
यही काम गरेर ठुलो। हजुर, भन्दैनन् बाबु, हामी गर्छौँ, तपाईँ केही काम नगर्नुहोस् भन्दैनन्।
यही गरेको छु, आछन् गरेको काम आछन्, बिस्तारै पनि यसरी आउँछन्। अनि ल त गरिदियो भने सके नसके पनि गर्नुपर्छ बाबु।
संसारलाई निहाल्दाखेरि चाहिँ के रहेछ जिन्दगी? यतिको उमेरसम्म आइपुग्नु भयो, जिन्दगी कस्तो लाग्यो?
अब जिन्दगी केही पनि रहन्छ बाबु। अब यो यस्तै काम गऱ्यो भने भगवान्ले यस्तै काम गर्यो भने उनले खटाएर छन्, अब त्यो यही पेसा गरेरै मर्छु होला बाबु, के अन्त।
अझै पनि छोराहरूले हेर्छन् कि भन्ने आश लाग्छ कि?
लाग्छ, खै झेर्छन् कि हेर्दैन। अब वृद्ध भत्ता आउँछ भन्छ, अझ 5 वर्ष छ, अब भत्ता आउने बेलासम्म अब मरिन्छ। अब
जुन यो काम गर्नलाई चाहिँ कतिको गाह्रो छ, तपाईँले चाहिँ कसरी चाहिँ यो काम चाहिँ त्यति धेरै वर्षदेखि चाहिँ कसरी चाहिँ सहेर गर्दै आउनुभएको छ? हामी एकछिन यहाँ नजिक बस्दा त यो तातोले चाहिँ सहन गाह्रो पर्छ। तपाईँ यही फलामलाई चाहिँ उचाल्ने, यो फलामका भाँडाहरू बनाउँदै आउनुभएको छ। तपाईँले कसरी चाहिँ यत्रो दुःख सहेर चाहिँ गर्नुभयो? हामीलाई एकछिन यसो बस्दा त गाह्रो छ।
के गर्ने बाबु, लागेको अब गरिरहेको बानी, अब त्यो बेला त बल थियो, उमेर थियो, गरियो। अब उमेर घर्किँदै गयो, अब गर्न नसक्ने अवस्था भयो। अब के गर्ने, यस्तै छ। अब यस्तै जिन्दगी बिताउनु पर्यो। अब के गर्ने बाबु, यस्तै छ।
तपाईँले छोराहरूलाई चाहिँ यो काम गर्नुपर्छ बाबुहरू, तिमीहरूले गर्नुपर्छ, म अस्ताइसकेपछि पनि तिमीहरूले चाहिँ यो कामलाई गर्नुपर्छ, आफ्नो बाबुबाजेले गरेको काम भन्ने र चाहिँ भन्नु भएन?
बाबु यसो गरौँ हजुर, त्यसो भनेको बाबु, लो बाबु छोरा हुने, यस्तो काम गर्ने, यस्तो यस्तो हुन्छ, यस्तो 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 काम बन्छ, म मरिहालेँ भने तिमीहरूलाई पछि सहिलो हुन्छ, कसैको गोरु जोत्न पर्दैन, पानीमा गुड्न पर्दैन, घामले पोल्दैन, शीतलमा बसेर गर्ने हो, आगोबाट छेकछाक गर्ने, यता गर्ने बाबु भनेको हुँदैन, यस्तो काम गर्दैनौँ हामी भनेर कता गयो कता गयो।
तपाईँको वनको बिचमा यस्तो दयनीय अवस्थामा घरहरू पनि बाँसले बारेका घरहरू छन्।
वनको बिच
तपाईँ दुख बिमार हुँदा चाहिँ कसले हेर्छ त? तपाईँलाई आर्थिक पाटोको कुरा पनि आउँछ, आर्थिक रूपमा पनि अब बिरामी हुँदा त आर्थिक रूपमा पनि धेरै समस्या हुन्छ। त्यति बेला चाहिँ तपाईँलाई कसले हेर्छ?
कसले हेर्ने बाबु, कसैले हेर्दैन। उही बुढी सन्चो भयो गएर दबाई ल्याइदिन्छ। अब म बुढी बिरामी भयो मैले ल्याइदिने, त्यति हो सहारा, अरू कसैले हेर्दैन। त्यो भैँकाको प्रितको घर बनाउने बेला ल यस्तो गर्नुपर्छ अरे उस्तो गर्छ अरे भने कहीँ 6000 दिने, कहीँ 12, कहीँ 6000 दिने, कोही घर बनाउनलाई आफू नसक्ने ठेक्का दिएको, झन् त्यही बेला मौका खोजेर झन् 4-5 हजार खाइदिए, ऊ माटो घर बल्ल बल्ल उभ्याएँ। अब यस्तै छ बाबु। अब कसलाई पहल गरेर के हुन्छ र। अब अहिले नेताहरू पनि सबै आफ्नो कुर्सीमा बस्छन्, यस्तो गरिब दुःखले हेर्दैनन्। के भन्ने मैले, अब सकियो जिन्दगी।